खिच्दिनु न मजाले।
हो ल। अनि गाइज हामी त घुम्दा घुम्दै हरायौँ त। अनि अहिले मार्केट घुम्दैछौँ दिदी र म। सेवारो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिली, अनि स्वागत छ सुकमा भ्लगमा। आज चाहिँ बाटैदेखि भ्लग स्टार्ट गरेँ। हामी चाहिँ आज इन्डिया जाँदैछौँ, इन्डिया त्यो सिलगढी, सिलगढी कि सिलगढी, सिलगढी दिदी र म जाँदैछौँ। अनि हामी बाटोमा के कसरी जान्छौँ हेर्दै गर्नु होला। कस्तो कपाल पिलो छ, म चाहिँ दमकदेखि उता कटेको छुइनँ, भिडियो हेर्दै गर्नु होला। अनि हामी चाहिँ अहिले तररा आइपुगेको। तररा हामी चाहिँ 6 बजी हिँडेको नि दिदी, 6 बजी, 4 बजी हिँड्ने भनेको 6 बजी हिँड्यौँ। हामी चाहिँ फर्केर आउने, खासमा चाहिँ बुवाको रिपोर्ट लिन हिँडेको हस्पिटल। अनि हेर्दै गर्नु होला, बिहान घाम लागिरहेछ।
ड्राइभर पाइन त आयो, यता खिचिदिनु न मजाले।
हो ल, खानु चाहिँ नखाने ल, खिच्ने मात्र।
अनुहार चाहिँ होइन, खाइदिनु न।
हामी चाहिँ पत्री आइपुग्यौँ अहिले चाहिँ 1 घन्टापछि।
मुठा इलामे साग, इलामे साग
लाने रे साग है, साग
पैसा दिइहाल्नु ल, पैसा दिइहाल्नु त। त्यसो भाइ
एकछिन पैसा छिटो झिक्नु नि पैसा चाहिँ। ए कति छिटो, ए हामीले जाँदैछौँ सर कपाल हिजो नआएको त अनि बर्बाद भइगयो नि, नलाउँदा नि हुन्थ्यो त।
प्याल्दिएको मैले।
यो दबाई हालेको हो, मर्ने त बाटोमा जाँदैछौँ सर। बाटोमा अहिले चाहिँ हामी दमक आइपुग्यौँ, दमकको बस स्ट्यान्डमा छौँ अनि जाँदैछौँ। बाटोमा धुलै धुलो छ,
हामीलाई स्ट्यान्डै ल्याएन त।
उनीहरूले ल्याउँछन्, उनीहरूले ल्याउँदैन।
नन स्टप हो।
यो नि त नन स्टपै ल्याइएछ नि। ड्राइभर चाहिँ अब त्यहाँ
ड्राइभरले तिमी यता खाँदैछु।
पिसाब फेर्नु जाँदा हुन्थ्यो होला।
ठाउँ त छैन।
मान्छे छैन र होला हौ यता आएको नि, भरे फेरि फर्किन्छ होला। ए 3 लट भ्याउँछ होला हौ यता।
कहाँ 4-4 घन्टा लाग्छ। 4 घन्टा 4 4।
गीत पो बजेको। हामी चाहिँ अहिले
सुतेर भिडियो बनाउनु छैन भन।
सुतिएछ। अनि अहिले चाहिँ माई खोला आइपुग्यौँ। माई खोला निन्द्रा लागेन तपाईँलाई? दिदी निन्द्रा लागेन? मजाले सुतिएछ। कहाँ पठाउनु? कहाँ?
दादा।
हामी चाहिँ अहिले दमक आइपुग्यौँ।
साह्रो गर्मी भयो। मधेसी घारीमा जान आएको भनेर क्या।
होला नि। फाइनल्ली हामी चाहिँ यहाँनिर काँकडीभित्ताको बस स्ट्यान्ड आइसक्यौँ। अब हामी यहाँदेखि जाने हो पारी।
अघि त्यो झम्टेको चाहिँ भिडियो बनाउनु पर्थ्यो।
साँच्चै नि त्यसै गर्छ त
ठिकैले सार्दो रहेछ म त। अनि अस्ति त अनि प्रवीणले त के पो भन्दै थियो
अलिक धेरै लियो अस्तिले, यही कुदी हिँड्नेले पनि त्यसरी दिएन।
हो।
अनि लु एकजना मान्छे लाउँछु भन्नुभएको होइन, गर्मी भइसक्यो छिटो जाउँ।
अनि भरे नि यसैमा आउनु,
अनि ओपन डाउन त अनि
यसैमा त हो।
ओपन डाउन 1500।
अझै उ भयो नि,
लो दाइ, दाइ हिँडेको एक सिट चाहिएको, जानुहुन्छ?
महँगो भयो।
एक सिट चाहिएको, हिँडिहालेको
अस्ति कति
अझै नि छिया
एयरपोर्ट पुगेर भाडा दिनु।
ओपन डाउन नि? ए हजार हजार
हिँडेको हो दाइ।
कसले
अनि सामान ल्याउनु, त्यही सामान हालिदियो।
खिच्दै हो नि र।
एयरपोर्ट पुग्ने भाडा
यहाँ छ खिच्दै त। अस्ति त पर्खिवरी ल्याएको नि त,
निकै लाग्छ कि कोलामा
उति पर एकैछिनमा।
हिँडेर भए नि आउँछु अरे।
हामी त उता बजार एकछिन जाने नि अब।
ल एयरपोर्ट कहाँ छोडिदिन्छ यहाँले हामीलाई?
म आफै पुगाइदिन्छु, म आफै
सिलगढी जाने गाडीमा गएर त
तपाईँलाई एयरपोर्ट पहिलो टाइम छोडिदिन्छु।
एयरपोर्ट भनेको
आतो ए उयो होला हौ, भद्रपुरको एयरपोर्ट कि कहाँको?
पहिलो टाइम दाइलाई छोडिदिन्छु। सेयरिङै थियो, सबजना दाजुहरूलाई सोध्यो, सेयरिङै थियो। दिदीहरूले हस्पिटल लगेको भनेर मात्रै हो, कम्ती भएर चाहिँ लोड मिलाएको मात्रै हो, नत्र त अघि हामी हिँडिसक्थ्यो। ल बस्नु त।
होइन दाइ, एकछिन एकछिन एकछिन, मेरो त एउटा डकुमेन्ट झिक्नु पर्ने छ।
आइडी हातमा।
के ढोको? पासपोर्ट झिकिहाल्नु न त। होइन, टोकन पनि थियो, इमर्जेन्सीको पुर्जा पनि थियो, तपाईँ जानु सक्नुहुन्छ।
फाइनली हामी चाहिँ इन्डियाको बाटो सर जाँदैछौँ।
तर अब हामी त धुवा पोल्युसन हुँदैन नेपालमा, होइन, त्यसमा
अँ
मजा आयो, मजा
मजा आयो,
भोक लाग्यो मलाई।
सबै नेपाली रहेछ यहाँ बस्ने,
बागडोग्रा सबै प्रायः जस्तो नेपाली नै
बागडोगरा छ, नेपाली नै रहेछ सबै।
अनि यहाँको मान्छे छिर्न पाउँछ कि पाउँदैन नेपाल?
पाउँछ।
सो त्यो उयो उनीहरूको डकुमेन्ट बोक्दै जान्छन् होला नि।
तपाईँ जसरी आउनुभएको उनीहरू पनि त्यसरी नै छिर्नु पाउँछ।
अनि
ए कति लडाइँ गरेर पहिला सिमाना छुट्याएको होला होइन?
अब हामीले पढ्दाखेरि अब टिस्टामा थियो भन्थ्यो पिल्लर, अहिले मेचीमा देखिन्छ होइन। अब
नेपालको जस्तै रहेछ बाटोहरू पनि।
नेपालकै जस्तो छ, नेपालको भन्दा त राम्रो छ।
होइन, अहिले इटरी र धरान सेम यस्तै रहेछ।
इटारी र धरानको अलिक माथि गयो भने जान्छ, फेरि त्यस्तै देखिन्छ, दुईको लाइटको छ अनि छन् होइन, सबै लौरे परिवारबाट।
हजुर हजुर।
बागडोग्राको बाटो है यो चाहिँ, तल्लो बाटो हो हामी जाने।
खै
हामी अब जानु चाहिँ सिधै जानुपर्ने हो होइन।
माथिल्लो बाटो जान्थ्यो
हामीले अब दाइलाई एयरपोर्ट छोडिदिनु पऱ्यो नि त।
ए
अब दाइलाई त सिलगढी लगेर काम छैन,
रेल स्ट्यान्डलाई
के घुमेर आउनु नि त सिलगढी।
अब यस्तो घुमेर त्यहाँ छोडिदिने।
यस्तो टाढै माथि हेरेर।
घुमेर आएर फेरि नेपालै फर्केर हुन्छ, म उता नगएर भइगयो।
यहाँ चाहिँ
अनि फेरि के खानु है
यहाँ चाहिँ फेरि बजार
मुनि चाहिँ बजार, पुल मुनि है यो चाहिँ।
पुल मुनि। तिम्रो जिउ कति तातो भयो।
सटर पनि किन्नु परेन, केही किन्नु परेन हो।
भाडा त यता परेन है,
बिचरा यो दोकान र यो दोकानहरूलाई कति मार पर्छ होला।
परिहाल्छ।
अनि यसरी बस्यो, अनि भरे बेलुका उठेर गयो।
पुल मुनि।
ए यस्तोमा धनको मनको गरिदियो, ताला मारिदियो तिन चारवटा भोटे ताला।
ए गाडी आउँदा नि डराउँदैन रहेछ त, नेपालकोहरू उफ्रेर बाह्रभित्र भाग्छ।
त्यहाँ अनि नगर पुलिसहरू आयो भने त सब्जीहरू उठाएर भाग्न थाल्छ।
जल्ता है।
लु लु कस्तो
अनि यो बसमा धुवा निस्किँदैन र?
किन धुवा निक्लेको देख्नु भएन? निक्लिरहेको छ, उडिरहेको छैन क्या। कुनै कुनै त यस्तो फ्याल्छ कि राम्रो राम्रो त कारखानामा निक्लेको जस्तो धुवा निक्लिहाल्छ कुनै कुनै।
तर त्यस्तै बाटो भएछ हेर है।
यो लाइनको बसहरू नि होइन सबै फ्याल्नै पर्ने, कबाडीमा फ्याल्नेवाला खालको बसहरू छ सबै नि। एयरपोर्ट भनेको यही हो दिदी। अनि हर्क सामाङ दाइले पनि अनि धरानमा एयरपोर्ट बनाउने भन्छ
उसले त बनायो।
बनाउनु दिए पो।
होइन,
बस स्ट्यान्ड चाहिँ अब एयरपोर्ट जस्तै बनाइरहेछ
तर एयरपोर्ट चाहिँ एयरपोर्टको जग्गा चाहिँ छ अरे नि, छ नि होइन।
छ नि, पहिला बेचेको अरे त्यो।
यो त एराइभल हो, डोमेस्टिक कता हो? ए डिपार्चर उता आउँछ।
डोमेस्टिक उता ल, छिर्ने त्यतापट्टिबाट, निक्लिने यतापट्टिबाट ल, छिर्ने अगाडिबाट।
छिर्ने कता दाजु? ए
यही हो अब उहाँ।
हजुर हजुर, हस् दिदीहरू है, राम्रोसँग जानुहोस्।
ल हस्, ल शुभ यात्रा तपाईँलाई।
खुला भएर बस्नु, दुईजना मात्रै हुनुहुन्छ, आरामले खुला भएर
खै यसो देखाइदिउँ न। यो चाहिँ बागडोग्राको एयरपोर्ट।
दिन्छ कि दिँदैन?
अहिले देख्यो भने इधर ल्याए फोन,
भिडियो बनाउनु दिँदैन होला नि।
दिन्छ दिन्छ बनाउनु न।
इधर ल्याए भन्दाखेरि होइन। यो चाहिँ बङ्गाली अक्षर हो कि इन्डियन अक्षर हो?
यो बङ्गला,
बङ्गला
हामी नेपाली छोडेर बङ्गला पढ्न आउने बेला
यो चाहिँ पढ्नु साथीलाई आउँछ फेरि, हो क्या?
हजुर।
यो पढ्नु तपाईँलाई आउँछ होइन?
आउँदैन।
आउँदैन तपाईँ इन्डिया बोलेको मान्छे त बङ्गला त हान्नु पर्यो।
बङ्गला ए सबै
म त
यहाँ कहाँ कहाँ तपाईँको नेपाली पढ्नु
सालबाडीमा।
खेल्ने अब फेरि खेल्ने यहाँ नि
यो चाहिँ ट्रलीहरू यता मान्छे पर्खेर बसेको
गाडी गाडी देख न, आरएसले सोधेको सोधेकै गर्छ।
गाडी ड्राइभरहरू।
कस्तो हुन्छ भनेर होइन। आर सन्जाको भाग्यमा जुरेन इन्डिया घुम्न। हामी आइतबार सोमबार आउँदा त मस्त तिहार भइराखेको हुँदो रहेछ। अनि अहिले हामी कहाँ आइपुग्यौँ?
हामी अब दार्जिलिङबाट आइपुग्यौँ।
दार्जिलिङ बोर्डर।
उहाँ देखाइदिनु बोर्डै छ त, ऊ बोर्ड देख्नु भएन।
ए खै
दार्जिलिङ 77 किलोमिटर, सिलगढी 2 किलोमिटर, गान्तोक 116 किलोमिटर होइन।
सर एसी खाँदै हामी चाहिँ जाँदैछौँ। अहिले भन्नुपर्दाखेरि
खरसाङ
अलिअलि जाम पनि छ।
कुर्स्याङ जाम
तपाईँको चाहिँ कता उतै होला नि घर होइन?
कसको? मेरो काकरभिटा दिदी।
काकडीभित्ता।
हजुर, पहाड 8 राई।
तपाईँ त अनि पैसा त अनि टनक्कै कमाउनु हुँदो रहेछ त नि, टनक्कै।
हजुर,
कति टिप लाग्छ दिनमा?
लागे त 2-3 टिप लागे राम्रो, म तर एकै टिप मात्रै गर्छु दिदी।
हो, अनि एकै टिपमा नि आइहाल्दो रहेछ सबै। धेरै पैसा कमायो भने त फेरि।
म घरदेखि नै दिदी 10 बजी निक्लिन्छु, 9 बजी 10 बजी, अनि आयो एक टिप गऱ्यो हो। अब जस्तै 12-1 बजीभित्रमा म पुग्यो र मान्छे अहिले जसरी खोज्दै थिएँ नि म, त्यसरी चाहिँ खोज्दै हुँदैन। गाडी त्यहाँ चाहिँ सोधेर भाइ अब भाडा जाने भनेर भने जाने, त्यस्तो थियो।
ए
अब फेरि त्यही अहिले जस्तो रुट चाहिँ फेरि कुदिँदैन।
के हो यो?
रेड लाइट त बस त्यो छेप्ने त के भएको छ,
के गरेको यो?
घाम लाग्छ होइन नि कति
फ्रीमा हो?
देखाएको
त्यो घाम छेल्नुको लागि कसैले किन्छ, तर यो किन भने होइन, किन्नु त किन्नु पाइन्छ दिदी, पुलिसले कि यस्तोमा लगाएर कुदायो भने नि स्क्यान गर्ने।
हामी चाहिँ अहिले हस्पिटल आइसक्यौँ। अब हामी हस्पिटलमा रिपोर्टहरू लिन्छौँ, खाजा नि खान्छौँ। तपाईँ यतिकै जाने स्ट्यान्ड?
भरे लागेन भने फेरि बिजोग हुन्छौँ नि भरे हामी।
यही सेक्युरिटी गार्डहरूलाई पनि होइन आएर भन्नुभयो भने त लगाइदिन्छु। मेरो नम्बर हेर्नु त्यही कोटा मलाई दिनु।
देखाउनु त दिदी, भएन भने नि भरे यहाँ आएर सोध्नु न।
गाडी त यही हुन्छ नि, गाडी नम्बर हेर्नु 1831।
CC camera
हामी चाहिँ सरर हिँड्दैछौँ है।
घाममा कम्ती घाम लागेको थिएन।
अरू झन्झ इन्डिया यस्तो छ यहाँ हस्पिटल चाहिँ। यहाँ हामी चाहिँ अहिले खाना खानुलाई यहाँनिर निस्किरहेछौँ। कपाल त के भएको?
यो
हामी चाहिँ अहिले मार्केट घुम्दैछौँ दिदी र म। आउनु है दिदी।
मिल्दैछ कि मिल्दैन
कहाँ
मान्छेहरू कहाँ हो कुर्ती सुरु यहाँ छ पेन्ट
लेडिज कि जेन्ट्स?
उयो लेडिज होइन
सब लेडिज ए। भान्जीलाई मिल्छ? भान्जीलाई
उयो कस्तो लगिदिनु र फर्मल होइन, जिन्सको हो भने हुन्छ अन्त गोजीवाला लगाउने रिसाइहाल्छ।
गोजी नगएको अरे,
उयो
यस्तो लगिदिनु नि त। हजुर, यस्तै लगिदिने। कलर अप्सन है। नेपाली आता है, नेपाली आता है। भारी हुन्छ होला, कम्फर्टेबल चाहिँ छैन। अनि गाइज हामी त घुम्दा घुम्दै हरायौँ त, अनि मार्केट घुम्दा घुम्दै हराइयो।
अघि मेरो नि पैसा साटौँ भनेर नि
नेपाली चल्छ होला नि त यहाँ पनि, नेपाली चल्छ।
पूजा एउटै खालको कुर्ता सिलाएर लाउनु नि
हामी चाहिँ यहाँ कुर्ताको बर्सात छ, बर्सात छान्दैछौँ।
लिएर लुगा लुगा त एक्स्ट्रा कलर छ।
फाइनल्ली गाइज हामी चाहिँ सिलगढीको बजार घुमेर पनि जाँदैछौँ फर्केको। अब चाहिँ कत्रो गोरुको यो हेर्नु त, आम्मामा यस्तो भिड छ, यस्तो भिड छ कि हामी चाहिँ अनि हस्पिटलसम्म जाने हो।
गोरु
त्यहाँदेखि हामी फेरि गाडीमा जाने हो। यस्तै हुँदैछ गाइज। हामी चारली बजार आएको, यहाँ टप लगिदिउँ न दिदी, के चित्त बुझाइहाल्छ नि। ए भान्जीले लाउँदैन पो त नि, भनेको जस्तो केही पाउँदैन रहेछ यहाँ त।
यो चाहिँ के हो?
बच्चाको मात्र हो कि क्या हो यो त?
ना ठुलो को बच्चा को सबका है, क्या चाहिए आपको?
खै
किसके लिए?
यो के हो? कि नाइट ड्रेस लगिदिउँ कि क्या हो?
नाइट ड्रेस भी है, फुल है, हाफ पैंट सब आइए ना, आइए ना, देखिए।
होइन
यहाँ चोर जस्तै हिँड्दै मात्रै हिँड्नु।
लुगा खोज्दैछु लुगा। आमा जुत्ताको चप्पलको भेराइटी
हेरौँ के
के लगाएर
के छ र यहाँ?
फर्मल प्यान्ट छ देखाउनु त।
फर्मल प्यान्ट छ यता छ त, झुन्डाएको छु।
यस्तैहरू मात्र हो?
हजुर, अर्को छैन।
जिन्सको
हजुर, जिन्सको जिन्समा ब्यागी हुन्छ।
जिन्सको कस्तो ब्यागी आजभोलिको केटाकेटीले लाउने?
अहिले चलेको।
तपाईँको लागि।
म जत्रैको लागि, म जत्रैको लागि देखाउनु त। अहिले ड्राइभर के हालेर
अनि हाम्रो त दिने उनीहरूको लागि छैन।
ओ अक्तामा
यस्तै मात्रै निकाल्छ छ्या।
यस्तै मात्रै छ, अर्को पनि छैन।
के छ अचलको केटाकेटीले लाउने? के छ अचलको बुढाबुढीले लाउने? गलेर कि चप्पल लाउँछु?
कस्तो कस्तो खालको कति राम्रो राम्रो लाउँछ त मान्छेले। यो दोकान बजारमा पाइँदैन होला कि।
नेपालीले सस्तो खोज्छ भनेर क्या, सस्तो खोज्छ भनेर यस्तो चाहिँ पाउँछ क्या दिदी। ल अब एकछिनमा भेटौँ ल गाइजहरू। कस्तो लागिरहेछ? अल्छी लागिरहेछ।